सबैमा नमस्कार। बालेनको इन्ट्रीले खलबलियो ओलीको किल्ला, झापा 5मा अब के होला? राजनीति सम्भावनाहरूको खेल हो, तर कहिलेकाहीँ यो खेल कुरुक्षेत्रको युद्धभन्दा कम रोमाञ्चक हुँदैन। नेपालको संसदीय इतिहासमा आगामी फागुन 21 गते यस्तै एउटा महासंग्राम हुनेवाला छ। यो सामान्य चुनाव होइन, यो पुस्ताको लडाइँ हो, यो विचारको लडाइँ हो र सबैभन्दा महत्त्वपूर्ण यो हो प्रविधिको लडाइँ हो। आज हामी कुरा गर्दैछौँ देशको सबैभन्दा हटसिट बनेको झापा निर्वाचन क्षेत्र नम्बर 5 को बारेमा, जहाँ आठौं पटक चुनावी मैदानमा उत्रिएका पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरको मेयर पद त्यागेर संसदीय राजनीतिमा डेब्यू गर्न लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आम्ने सामने हुँदैछन्। आखिर किन बालेनले ओलीकै गढ रोजे? के जेनजी विद्रोहपछि सत्ता गुमाएका ओलीले आफ्नो विरासत जोगाउन सक्लान्? अनि दमकमा सुरु भएको यो डिजिटल वारको भित्री कथा के हो? आजको भिडियोमा हामी सबै प्रश्नको विस्तृत शल्यक्रिया गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्न नछुटाउनुहोला। झापा 5लाई नेपाली राजनीतिको इपिसेन्टर मानिन्छ। यो त्यही क्षेत्र हो जसले देशलाई चार चार पटक प्रधानमन्त्री दियो। विक्रम सम्वत 2048 सालदेखि लगातार यही क्षेत्रबाट चुनाव लड्दै आएका केपी शर्मा ओलीका लागि यो क्षेत्र उनको घरको आँगन जस्तै हो। 2064 सालको संविधान सभा निर्वाचनमा माओवादीका विश्वदीप लिङ्देनसँगको पराजयलाई बिर्सने हो भने ओली यहाँ सधैँ अजय योद्धाका रूपमा रहँदै आएका छन्। उनी अहिले आठौं पटक यहाँबाट प्रतिस्पर्धा गर्दैछन्, तर समय सधैँ एउटै रहँदैन। जेनजी विद्रोहको क्रममा सत्ता गुमाउन पुगेका ओलीका लागि यस पटकको लडाईँ जीवनकै सबैभन्दा कठिन परीक्षा बन्न सक्छ, किनकि उनको अगाडि कुनै परम्परागत प्रतिस्पर्धी छैनन्। उनको अगाडि छन् काठमाडौँ महानगरपालिकामा आफ्नो कार्यकुशलता सिद्ध गरिसकेका युवाहरूको ढुकढुकी र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गर्दै ओलीको गढमा पठाएको छ। उता एमाले पनि ओलीलाई नै भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै मैदानमा छ। त्यसैले झापा 5को लडाईँ केवल एक सांसद छान्ने लडाईँ मात्र होइन, यो देशको आगामी प्रधानमन्त्री छान्ने सेमिफाइनल खेल हो। अब विश्लेषण गरौँ बालेनको रणनीतिको। काठमाडौँका मेयरबाट राजीनामा दिएर सिधै झापा हानिनु सामान्य निर्णय होइन। बालेनको टिमले यो निर्णय लिनु अघि त्यहाँको ग्राउन्ड रियालिटी र मतदाताको मनोविज्ञानको गहिरो अध्ययन गरेको देखिन्छ। बालेनलाई राम्रोसँग थाहा छ कि केपी ओलीलाई भाषणले मात्र हराउन सकिँदैन। ओलीको सङ्गठन बलियो छ, त्यसैले बालेनले अपनाएका छन् डिजिटल गुरिल्ला वारफेयर अर्थात् डिजिटल प्रचार युद्ध। समाचार अनुसार बालेनका निकट मानिने नेताहरूले दमकमा एउटा छुट्टै घर भाडामा लिएका छन्, जहाँ अहिले कम्तीमा 23 जनाको विशेष टोली 24 घण्टा खटिएको छ। यो टोलीले परम्परागत माइकिङ र पर्चा वितरणमा भन्दा बढी जोड सोसल मिडिया, डाटा एनालाइसिस र कन्टेन्ट क्रिएसनमा दिइरहेको छ। उनीहरू मतदाताको मोबाइल मोबाइलमा पुग्ने रणनीतिमा छन्। युवा मतदाताको मनोविज्ञानलाई क्यास गर्न बालेनको टिमले डिजिटल कन्टेन्टलाई आफ्नो मुख्य हतियार बनाएको छ। केपी ओलीलाई राजनीतिको चतुर खेलाडी त्यसै भनिएको भने होइन। बालेनको यो डिजिटल तयारीको सुइँको पाउन साथ ओलीले पनि आफ्नो रणनीति बदलिसकेका छन्। परम्परागत सभा र जुलुसले मात्र अब चुनाव जित्न सकिँदैन भन्ने निष्कर्षमा पुगेपछि ओलीले पनि आफ्नो ब्रह्मास्त्र प्रयोग गरेका छन्। ओलीले आफ्नो IT विज्ञहरूको विशेष टोली झापा उतार्ने निर्णय गरेका छन् र यो टोलीको नेतृत्व गरिसकेका छन् अस्कर अलीले। याद गर्नुहोस्, अस्कर अली तिनै व्यक्ति हुन् जो ओली प्रधानमन्त्री हुँदा उनका IT सल्लाहकार पनि थिए। रिपोर्टका अनुसार बुधबार नै अलीको नेतृत्वमा 25 जना सूचना प्रविधि विज्ञहरूको टोली झापा पुग्दैछ। यो टोली सामान्य टोली भने होइन। यिनीहरूको काम ओलीको कार्यकालमा झापा 5मा भएका विकास निर्माणका कामहरूलाई आकर्षक डकुमेन्ट्री, इन्फोग्राफिक्स र छोटा भिडियोहरू बनाएर सामाजिक सञ्जालमा बाढी ल्याउनु हो। सोच्नुहोस् त साथीहरू, एकातिर बालेनको 23 जनाको क्रिएटिभ टिम, अर्कोतिर ओलीको 25 जनाको अनुभवी IT team. झापाको दमक, गौरादह र गौरीगञ्जका चिया पसलमा मात्र होइन, अब फेसबुक, टिकटक र युट्युबको फिडमा समेत यी दुई बीचको घमासान युद्ध देखिने पक्का भएको छ।
यो एक प्रकारको साइबर युद्ध नै हो। अब लागौँ अङ्कगणिततर्फ। भावना र प्रचार एक ठाउँमा छ, तर चुनाव जित्न तथ्याङ्क चाहिन्छ। विक्रमसम्म 2079 को निर्वाचनलाई आधार मान्ने हो भने केपी ओली यहाँ धेरै सुरक्षित देखिन्छन्। त्यसबेला ओलीले 52,319 मत ल्याएर शानदार जित हासिल गरेका थिए। उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका खगेन्द्र अधिकारीले पनि 23,743 मत मात्र ल्याएका थिए। मतको अन्तर झन्डै 28,000 भन्दा बढी थियो। अझ रोचक कुरा के छ भने त्यसबेला तेस्रो स्थानमा रहेका रासपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए। अहिले रासपाका हेभीवेट बालेन नै मैदानमा उत्रिँदा यो 11,000को मत कति गुणाले बढ्ला? यहाँ अर्को फ्याक्टर पनि छ। 2079मा ओलीलाई राप्रपाको साथ थियो, कङ्ग्रेसलाई माओवादी र एकीकृत समाजवादीको साथ थियो। तर यसपटक समीकरण के हुन्छ त्यो अझै स्पष्ट भइसकेको छैन। नेपाली कम्युनिस्ट पार्टीले युवा नेता रञ्जित तामाङलाई अघि सारेको छ। रञ्जित तामाङको उम्मेदवारीले युवा भोट कति काट्छ त्यसले पनि बालेन र ओलीको हारजितमा भूमिका खेल्नेछ। यो क्षेत्रमा गौरीगञ्ज गाउँपालिकाका 4वटा वडा, गौरादह नगरपालिकाका 8वटा वडा र दमक नगरपालिका र कमल गाउँपालिका पर्दछन्। यी क्षेत्रहरूमा एमालेको परम्परागत सङ्गठन बलियो मानिन्छ। तर बालेनको टिमले जेनजी र स्विङ भोटरलाई लक्षित गरेको छ, जो परम्परागत पार्टीको कार्यकर्ता होइनन्। अन्त्यमा यो चुनाव झापा 5 को मात्र होइन, यो नेपालको राजनीतिक दिशा परिवर्तन गर्ने चुनाव हो। एकातिर 70 कटेका अनुभवी नेता जसले इतिहास रचेका छन्, अर्कोतिर 30 देखि 35 का युवा नेता जसले भविष्य बदल्ने सपना बोकेका छन्। एमालेका लागि ओलीलाई जिताउनु प्रतिष्ठानको विषय हो भने रासपा र बालेनका लागि यो स्थापित शक्तिलाई ढालेर नयाँ युगको सुरुवात गर्ने अवसर हो। बालेनले जित्नु भनेको नेपालमा परम्परागत राजनीतिको अन्त्यको सङ्केत हुनेछ। तर ओली जस्तो भेटरान खेलाडीलाई उनको आफ्नै गढमा हराउनु फलामको चिउरा चपाउनु सरह हो। ओलीले रणनीति फेरेका छन्। उनले बुझिसके अबको लडाईँ जमिनमा मात्र होइन, स्क्रिनमा पनि लडिनेछ। त्यसैले त अस्कर अलीको इन्ट्री भएको छ। उता बालेनले पहिले नै काठमाडौँमा देखाइसकेका छन् कि उनी असम्भवलाई सम्भव बनाउन सक्छन्। भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। सही सूचना र विश्लेषणका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि अर्को विशेष रिपोर्टका साथ हामी फेरि उपस्थित हुनेछौँ। नमस्ते।